रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँलाई कोशी प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। उहाँ हिजो मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यसअघि 21 असारमा मुख्यमन्त्री नियुक्त हुनुभएका थापाको नियुक्तिलाई सर्वोच्चले बदर गरेपछि नयाँ प्रक्रियाबाट पुनः मुख्यमन्त्री बन्नुभएको हो। यसैबीच मुख्यमन्त्री थापाले शपथ लिएसँगै 3 जना मन्त्री पनि नियुक्त गर्नुभएको छ। निवर्तमान सभामुख तथा माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ भने खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा कंग्रेसका प्रदीप कुमार सुनुवार र सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगु नियुक्त हुनुभएको छ। तिनैजना मन्त्रीले पनि आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले आउँदो भदौदेखि 3 महिनासम्म संगठन सुदृढीकरण अभियान चलाउने भएको छ। आजदेखि काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ, असोज र कार्तिक महिनामा जनतासँग पार्टी अभियान चलाउने बताउनुभयो। यसैगरी प्रतिवेदनमा यो समयमा विचार मिल्नेसँग एकता गर्ने, एकतामा संख्याभन्दा विचारमा जोड दिने, कार्यकर्ता सामूहिक कोष बनाउने पनि उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले 7,15,000 सदस्य रहेको दावी गरेको छ। गत वर्ष मङ्सिरमा भएको निर्वाचनबाट माओवादीले समानुपातिकतर्फ 11,75,000 मत पाएको थियो। अध्यक्ष दाहालले प्रतिवेदनमा 7,15,000 कार्यकर्ता भए पनि माओवादी पार्टी पार्टी जस्तो बन्न नसकेको उल्लेख गर्नुभएको नेता लेखनाथ दाहालले जानकारी दिनुभएको छ। त्यस्तै माओवादीले संविधान अनुसार केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व पुर्याउन विधान संशोधन गर्न लागेको छ। 385 सदस्यीय केन्द्रीय समितिमा 33% प्रतिनिधित्वका लागि थप 24 जना महिला आवश्यक भएकाले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मनोनित गर्ने तयारी गर्नुभएको छ। नेपाली कंग्रेस सांगठनिक सुदृढीकरणका लागि अभियानमा जुटेको छ। पार्टीको पोलिटिकल अडिट गर्न भन्दै कंग्रेसले केन्द्रीय नेताहरूलाई जिल्लामा खटाएको हो। साउन 10 देखि 30 गतेसम्म सञ्चालन हुने अभियानका लागि सभापति शेरबहादुर देउवाले 165वटै निर्वाचन क्षेत्रका लागि प्रतिनिधि खटाएको कंग्रेसले जनाएको छ। जिल्ला जिल्लामा खटाइएका सहमहामन्त्री, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यहरूले पार्टी गतिविधि बारेमा जानकारी लिने र प्रतिवेदन तयार गर्ने पनि कंग्रेसले जनाएको छ। विभिन्न देश र नियोगका लागि सरकारले प्रस्तावित गरेको 6 राजदूत मध्ये 3 जनाको संसदीय सुनवाई पूरा भएको छ। संघीय संसद अन्तर्गत सार्वजनिक सुनवाई समितिको आजको बैठकमा न्युयोर्कमा रहेको नेपाली स्थायी नियोग, स्विजरल्यान्ड र फ्रान्सका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई भएको हो। बैठकमा न्युयोर्कका लागि प्रस्तावित राजदूत लोकबहादुर थापा, स्विजरल्यान्डका लागि प्रस्तावित राजदूत रामप्रसाद सुवेदी र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईले आफ्ना योग्यता, अनुभव, अवधारणा र कार्ययोजना प्रस्तुत गर्नुभयो। उहाँहरूले आफूलाई खटाएको नियोग र देशबाट उच्च स्तरीय भ्रमण आदान प्रदान गराउने, दुई देशबीचको सम्बन्ध थप सुदृढ तुल्याउन हरसम्भव प्रयत्न गर्ने, आर्थिक कूटनीतिमा जोड दिने, वैदेशिक लगानी भित्राउन पहल गर्ने तथा वैदेशिक सहयोग प्राप्त गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यसअघि समिति सदस्यहरूले प्रस्तावित राजदूतलाई देशको प्रतिनिधिका रूपमा काम गर्ने जिम्मेवारी भएकाले देश र नेपाली नागरिकको हितमा गर्व गर्ने ढङ्गबाट कार्य सम्पादन गर्न सुझाव दिँदै हाम्रा प्राकृतिक सम्पदा लगायत राष्ट्रिय धरोहरको प्रचार प्रसार तथा परम्परागत बाहेक नयाँ उपलब्धि देखिने गरी काम गर्ने निर्देशन दिएका थिए। सरकारले परराष्ट्र सेवामा रहेका वरिष्ठ सहसचिवलाई विभिन्न कूटनीतिक नियोग र देशमा राजदूतका लागि प्रस्ताव गरी संसदीय सुनवाईका लागि समिति समक्ष पठाएको थियो। समितिले भोलि प्रस्तावित राजदूत घनश्याम लम्साल कुवेत, तेजबहादुर छेत्री युएई र धनबहादुर ओलीको थाइल्यान्डको संसदीय सुनवाई गर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले बाढीले क्षतिग्रस्त जलविद्युत आयोजनालाई पुनर्कर्जा दिने भएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान, नेपाल ब्याङ्कर्स सङ्घ र नेपाल राष्ट्र ब्याङ्कबीच बालुवाटारमा भएको छलफलमा राष्ट्र ब्याङ्कले बाढीले क्षतिग्रस्त जलविद्युत आयोजनालाई पुनर्कर्जा दिने बताएको हो। इपानका अध्यक्ष गणेश कार्कीले बाढीले क्षतिग्रस्त आयोजनालाई पुनर्कर्जाको सुविधा दिन ब्याज पुँजीकरण र कर्जा पुनर्संरचना गरिदिन राष्ट्र ब्याङ्कलाई अनुरोध गर्नुभएको थियो। त्यस्तै बाढीले क्षति पुर्याएका आयोजनामध्ये केही आयोजनाको विद्युत उत्पादन गर्नुपर्ने मिति नाग्दा ब्याङ्कले कर्जा भुक्तानी गर्न दबाब दिएकाले जलविद्युत आयोजनाको ब्याज पुँजीकरण गरे पनि ब्याङ्कलाई लाभांश बाँड्न रोक नलगाउने व्यवस्था गरिदिन पनि कार्कीले आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा गएको पुस यता 325 जनामा डेङ्गी संक्रमण भएको छ। सुदूरपश्चिम प्रदेशको स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले गएको पुस यता 325 जनामा डेङ्गी संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार दार्चुलामा 191, कञ्चनपुरमा 57, अछाममा 31, कैलालीमा 24, बझाङमा 6, बैतडी र डोटीमा 5 5, बाजुरामा 4 र डडेलधुरामा 2 जनामा संक्रमण देखिएको हो। गत वर्ष सुदूरपश्चिम प्रदेशमा 1289 जनामा डेङ्गी संक्रमण देखिएकोमा 3 जनाको मृत्यु भएको थियो। यसैबीच रुकुम पूर्वमा पनि डेङ्गी संक्रमण पुष्टि भएको जिल्ला अस्पतालले जनाएको छ। केही दिन अघि मात्रै काठमाडौँबाट व्यापारका लागि पुगेका एक व्यक्तिमा डेङ्गी संक्रमण देखिएको हो। डेङ्गी संक्रमण जाँच गर्ने किट भने थोरै मात्र रहेकाले अभाव हुन सक्ने देखिएको अस्पताल प्रशासनले जनाएको छ। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा अधिवक्ता भगवती पाण्डेलाई प्रहरीले आज पक्राउ गरेको छ। मगर र तामाङ समुदायप्रति लक्षित गरी विवाहबारे विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पाण्डेलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। अधिवक्ता पाण्डेले केही दिन अघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा मुस्लिम, मगर, तामाङ लगायत समुदायमा दाजुबहिनीबीच विवाह हुने विवादास्पद अभिव्यक्ति दिएकी थिइन्। त्यसपछि उनी विरुद्ध परिसरमा जाहेरी परेपछि प्रहरीले पक्राउ गरेको हो। आज नै पाण्डेलाई पक्राउ गर्नुपर्ने माग राख्दै परिसर अगाडि नेपाल मगर सङ्घ र नेपाल तामाङ सङ्घले प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा प्रहरीमाथि ढुङ्गामुढा गर्ने 28 जना पक्राउ परेका छन्। रामेछापका स्थानीय तहले जग्गाको वर्गीकरण नगर्दा अझै सर्वसाधारणले जग्गा किनबेच गर्न सकेका छैनन्। किताकाट नहुँदा मालपोत कार्यालयबाट पारित हुने लिखतको सङ्ख्या 2/3 घटेको छ। सरकारले 2076 सालदेखि जग्गाको वर्गीकरण गर्न भन्दै किताकाट रोकेको हो। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको जग्गालाई वर्गीकरण गरी सोको निर्णयसहित कागजात बुझाएपछि मालपोत र नापी कार्यालयले किताकाट गरी जग्गा पारित हुने सरकारको निर्देशन छ। जिल्लामा रहेका 8 मध्ये 5वटा स्थानीय तहले जग्गाको वर्गीकरण गरेका छैनन्। मन्थली नगरपालिका, रामेछाप नगरपालिका, लिखुतामाकोशी गाउँपालिका, गोकुलगङ्गा, दोरम्बा सैलुङ गाउँपालिकाले अझैसम्म वर्गीकरणको काम नसक्दा त्यस क्षेत्रका बासिन्दाले जग्गाको खरिद बिक्रीका साथै सगोलको जग्गा अंशबन्डा गर्न पारित गर्न पाएका छैनन्। इलाका प्रशासन कार्यालय लाप्चानेमा 6 वर्षदेखि ताला झुन्डिएको छ।
रामेछाप जिल्लाकै दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सहज सेवा दिने उद्देश्यले स्थापना भएको इलाका प्रशासन कार्यालय वर्षौंदेखि बन्द रहँदा उमाकुण्डवासीले सेवा लिन सदरमुकाम मन्थली आइपुग्नु परेको छ। दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सहज सेवा प्रदान गर्ने उद्देश्यले 2073 सालमा स्थापना भएको इलाका प्रशासन कार्यालय लाप्चाने 6 वर्ष यता बन्द छ। स्थापना भएको 7 वर्षको अवधिमा मुस्किलले 1 वर्ष सञ्चालन भएको इलाका प्रशासन कार्यालय लाप्चाने 6 वर्षदेखि कार्यालयमा ताला झुन्डिएको छ। रामेछापको सदरमुकाम मन्थलीमा 3 वर्षअघि निर्माण सुरु भएको बहुउद्देश्यीय कभर्ड हल लामो समयदेखि अलपत्र अवस्थामा छ। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिका 2 को भुत्याहा खोला किनारमा 80% काम सकेर निर्माण व्यवसायीले कभर्ड हल अलपत्र अवस्थामा छाडिदिएको छ। जम्मा 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी सुनकोशी गिरिजेभी काठमाडौँले 2077 असारबाट सो कभर्ड हल निर्माणको काम सुरु गरेको थियो। तर 36 महिना नागिसक्दा पनि निर्माण व्यवसायीले गति छाडा प्रविधिले काम नगर्दा करोडौं लगानीको कभर्ड हल बेवारिसे बनेको छ। सिन्धुली जिल्लामा रहेका विभिन्न स्थानीय तह तथा सरकारी कार्यालयहरूमा स्तनपान तथा शिशु स्याहार कक्ष स्थापना नहुँदा महिला सेवाग्राही तथा कर्मचारीलाई समस्या भएको छ। कार्यालयमा आउने शिशु सहितका सेवाग्राही तथा महिला कर्मचारीले आफ्ना बच्चालाई स्तनपान तथा शिशु स्याहार गर्न सहज हुने भए पनि सेवाग्राही घुइँचो हुने तथा अन्य कार्यालयमा स्तनपान कक्ष छैन। जिल्ला सदरमुकामका बढी घुइँचो हुने मालपोत अदालत, जिल्ला प्रहरी, पशु सेवा विज्ञ केन्द्र, कृषि ज्ञान केन्द्र, जनस्वास्थ्य कार्यालय, कमलामाई नगरपालिका लगायतका दर्जन बढी कार्यालयहरूमा स्तनपान कक्ष रहेको छैन। जिल्लाका कुनै पनि सरकारी कार्यालयमा स्तनपान तथा शिशु स्याहारका लागि व्यवस्था नरहे पनि महिला सेवाग्राहीको सुविधालाई ध्यानमा राखी जिल्ला प्रशासनमा भने स्तनपान तथा शिशु स्याहार सञ्चालनमा रहेको छ। चितवनमा महिलाका लागि निशुल्क बस सेवा सुरु गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित चितवन 2मा महिलाका लागि निशुल्क बस सेवा सुरु गर्नुभएको हो। सभापति लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा निशुल्क क्लिनिक सेवा पनि दिने गरी एम्बुलेन्स पनि सञ्चालन गर्नुभएको छ। एम्बुलेन्सले हरेक दिन नयाँ टोलमा गएर 65 वर्ष माथिका नागरिकलाई उपचार सेवा दिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। र सोलुखुम्बुमा एक वर्षमा 23 जना विदेशी पर्यटकको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा सगरमाथा क्षेत्र घुम्न पुगेका 23 जना विदेशी पर्यटकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै